नमस्कार, म हुँ सन्जु मोक्तान र तपाईहरु हेर्दै हुनुहुन्छ रजतपट। रजतपटमा हामी नेपाली चलचित्र क्षेत्रको spiciest gossip, controversy, drama, glamour, hot and happening जस्ताको तस्तै हुबहु तपाईहरुमाझ पस्कने गर्दछौँ। तपाईहरुले हामीलाई कान्तिपुर टेलिभिजन बाहेक कान्तिपुर टेलिभिजन HD app र युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। अहिलेको लागि पनि प्रोग्राम सुरु गरौँ यी हेडलाइन्सहरूबाट। फिल्ममा गुटबन्दी कि टिमवर्क, साइलीको साइला को, सुपरस्टार कि मेगास्टार, सन्तोष पन्तको दाउमा वर्षा, तामझाम नै बढी, तीन चलचित्र एकैसाथ तर माहौल तातेन। सबैभन्दा पहिला आउँछ स्टार, त्यसपछि आउँछ सुपरस्टार, त्यसपछि आउँछ मेगास्टार। सुपरस्टार र मेगास्टार आफ्नो वर्क र ट्यालेन्टले गरेर वर्ल्ड वाइड फेमस हुन्छन्, तर यी दुई टर्म बीच स्लाइट डिफरेन्स छ। जान्न चाहनुहुन्न? म भनिहाल्छु नि। मेगास्टार्स are legends. सुपरस्टारको कम्पेरिजनमा megastars are much higher in degree. अब यहाँ प्रश्न छ, नेपाली चलचित्र क्षेत्रमा चाहिँ कसलाई सुपरस्टार भन्ने, कसलाई मेगास्टार? हेरौँ यो रिपोर्टमा।
केही समयअघि एक फिल्मको गीत सार्वजनिक हुँदै थियो। सोही सिलसिलामा कार्यक्रम सञ्चालकले अहिलेका जल्दो बल्दो नायकलाई लक्षित गर्दै न्वारन गरिदिए मेगा स्टार।
सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार, स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनमोललाई हेरिएको कारणले र आज जहीँ कहीँ मिडियामा पनि अनमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउन थालेको छ।
जसै सञ्चालकले मेगा स्टार भनी सम्बोधन गरे, सञ्चारकर्मीहरूलाई पचेन। उनीहरूले प्रतिपाद गरे, होइन फलानु कसरी मेगा स्टार। सञ्चालक मात्र होइन, त्यहाँ उपस्थित फिल्म निर्माण टिम नै यसको प्रतिरक्षामा उत्रिए। उनीहरूले मेगा स्टारको अर्थ, भावार्थ कनिकुती बताइदिए।
कसैले मेगा स्टार, कसैले सदाबहार, धेरै उपनामहरू हामीलाई दिनुहुन्छ। कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने जसले हामीलाई जे नाम दिए पनि हामी उहाँहरू नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्र दिन सक्छौँ।
प्रसङ्ग स्पष्ट पारौँ, कार्यक्रम थियो फिल्म क्याप्टेनको गीत रिलिजको। गीत रिलिजका क्रममा पुगेका अनमोल केसीलाई मेगा स्टारको पगरी गुथाइएको थियो। अनमोलले होइन, अरूले नै उनलाई यो विशेषणले सम्बोधन गरेका थिए। तर अनमोललाई यस्तो उपमा नसुहाउने भन्दै कतिपयले प्रश्नहरू गरे। राजेश हमाललाई महानायक भनेर भनिरहँदा त्यसको विरोधमा पनि उत्तिकै चर्को आवाज आउँथ्यो, राजेश कसरी महानायक, जबकि उनले सम्झना लायक फिल्म खेलेका छैनन्। यस्तै तर्कहरू पेश गरिन्थ्यो। तर उनलाई एक सम्मान समारोहमा महानायक भनेर सम्बोधन गरिएपछि उनको नामको पछाडि सोही उपमा झुन्ड्याउन थालियो। त्यसबेला अभिनेता भुवन केसी पनि यो उपमामा असन्तुष्टि भएको गाईगुई चल्यो, किनभने आफ्नो फिल्मी करियरमा राजेशले भन्दा बढी भुवनले सम्झना लायक फिल्म दिएका छन्। हुन त भुवनलाई पनि सदाबहार नायकको उपाधि भिराइएको छ। यद्यपि त्यसमा मात्र उनको चित्त कहाँ बुझ्छ र उनी आफूभन्दा एक कदम अगाडि बढेर कसैलाई महानायकको उपाधि दिएको सहन तयार देखिएनन्। अहिले उनी भुवन पुत्र अनमोललाई मेगास्टार भनियो। मेगास्टार भनेको के हो? जवाफमा भनियो, सबैभन्दा लोकप्रिय, सबैभन्दा बढी फ्यान फलोइङ भएका, सबैभन्दा बढी क्रेज भएका सेलिब्रिटी। जवाफ त ठ्याक्कै यही हो। तर के नेपाली सिनेमामा एकाध फिल्म खेल्दै गरेका अनमोललाई यो उपाधि भिराउनु पर्ने हतारो छ? के अनमोलले करियरको अग्नि परीक्षा उत्तीर्ण गरिसकेका छन्? हुन सक्छ किशोर पुस्तालाई अनमोलले तानेका छन्। उनको क्रेज पनि लोभ लाग्दो छ, तर उनले कुनै त्यस्तो फिल्म खेलेका छन् जसलाई वाह भन्न सकियोस्।
नायक अनमोल केसीकै प्रसङ्ग जोड्नु पर्दा उनी स्टार्ड मुभी क्याप्टेन, जुन स्पोर्ट बेस्ड दोस्रो नेपाली चलचित्र हो, त्यसको रहर छ बोलको गीत सार्वजनिक भएको छ। हेरौँ यो review।
Anmol KC starrer film क्याप्टेनको छायाङ्कनदेखि नै चर्चा थियो, त्यो पनि व्यापक रूपमा। भुवन केसी नै यसका कप्तान भएपछि सानोतिनो हल्ला चल्ने नै भयो। फिल्मले विषय पनि फरक रोजेको थियो। फुटबलको खेलकुदको पृष्ठभूमिमा बनेको यो दुर्लभ फिल्म हो नेपाली सन्दर्भमा। यसअघि डनी बियो भन्ने फिल्म बन्यो। खगेन्द्र लामिछानेको यो फिल्मले हलमा नराम्ररी हावा खायो। क्याप्टेनले चाहिँ आफ्नो साख जोगाउन सक्छ वा सक्दैन भनेर अहिले अनुमान गर्ने बेला भएको छैन। फिल्म प्रदर्शन हुन बाँकी नै छ। यद्यपि अहिले फिल्म क्याप्टेनको गीत सार्वजनिक गरिएको छ। यो पहिलो गीत हो। यसमा अनमोल केसी र उपासना सिंह ठकुरीलाई फिचरिङ गराइएको छ। एक भव्य कार्यक्रमका साथ गीत सार्वजनिक गरिएको हो। गीतमा अर्जुन पोखरेलले संगीत दिएका छन्। स्वर अन्जु पन्त र सुगम पोखरेलको छ। गीत दिग्गज धरौलीले लेखेका हुन्। गीतको बोल छ रहर छ सँगै।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
भिडियो हेरिरहँदा यो प्रेमिल पृष्ठभूमिमा रचिएको छ भनेर भेउ पाउन गाह्रो छैन। यसमा पैसालु जोडीलाई राम्रोसँग नचाइएको छ। करिब 5 मिनटको भिडियोमा अनमोल र उपासनाको प्रेमिल दृश्यहरू समेटिएको छ। उनीहरू अंगालोमा छन्, नाचेका छन्।
तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हो नि तिमीसँग।
गीतको भिडियो छायाङ्कन इन्डोर र आउटडोर दुवै छ र दुवै भव्य छ। उच्च हिमाली क्षेत्रको शानदार दृश्यलाई पृष्ठभूमिमा पार्दै अनमोल र उपासनाले प्रेम लाभ गरेका छन्। सरसर्ती गीत हेरिरहँदा त्यसमा देखिने दृश्यले जति तान्छ उति तान्दैन त्यसको कला पक्षले, किनभने सामान्य रूपमा हिरो हिरोइनलाई नचाउन वा कम्मर मर्काउन बाहेक अरू सृजना छैन भिडियोमा। यद्यपि हिमाल, उच्च लेकाली भेग, तालको दृश्यलाई अति आकर्षक ढंगले खिचिएको छ। धेरैजसो ठाउँमा ड्रोन उडाइएको छ। लङ सटमा खिचिएका दृश्यहरू रहर लाग्दा छन्। यस्तै दृश्यमा अनमोल र उपासनालाई बढी सुहाएको छ। त्यसो त फिल्मका निर्देशक दिवाकर भट्टराई फिल्ममा भव्यता रुचाउँछन्। उनले फिल्मको कन्टेन्टभन्दा बढी फ्रेमिङलाई ध्यान दिन्छन्। यो गीतमा पनि उनले पूर्ववत अभ्यास दोहोऱ्याएका छन्। जे भए पनि गीत राम्रो छ। अनमोलका प्रशंसकहरूलाई यसले लोभ्याउने कुरामा कुनै शङ्का छैन। क्याप्टेन फिल्म एक फुटबल खेलाडीको कथामा आधारित छ। यसमा अनमोल र उपासनाका साथै सुनिल थापा, सरोज खनाल, उल्चन विक्रम राई, राजाराम पौडेल, बुद्धि तामाङ लगायतको पनि अभिनय छ। फिल्मलाई नवराज उप्रेतीले खिचेका हुन्। कथा सामिप्य राज तिमल सिन्हाले लेखेका हुन्। भुवन केसी यसका निर्माता हुन्। केही समय अघि मात्र क्याप्टेनको पोस्टर रिलिज भएको थियो। पोस्टरमा अनमोललाई फुटबलरको रूपमा देखाइएको छ।
रहर छ सँगै हो नि तिमीसँग। के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
तपाईहरुलाई पनि यस्तै रहर छ कि? एनिवेज, अब लागौं हास्य व्यङ्ग्य कलाकारतर्फ। तपाईहरुलाई अहिलेका कमेडी जनराको मुभीहरू हेर्दा पुराना पुराना हास्य व्यङ्ग्य कलाकारहरू मिस हुन्छन् कि हुँदैनन्? पक्का पनि हुन्छन् होला। त्यस्तै सन्तोष पन्त, यो नाम नेपाली चलचित्रको कमेडीमा चिरपरिचित नाम हो। केही समय यता कहीँ पनि देखा नपरेका सन्तोष पन्त के लिएर आउँदैछन् त, हेरौँ यो रिपोर्टमा।
सन्तोष पन्त जसलाई हास्य अभिनेताहरू आफ्नो गुरु मान्छन्, उनी सबैजसो हास्य अभिनेताका एकमुष्ट गुरु हुन्। कुनै बेला टेलिभिजनको पर्दामा हिजो आजका कुरा लिएर सातै पछि पेश हुने उनी एकाएक हराए। उनी त्यही कालखण्डमा हराए जति बेला हास्य कलाकारिता टेलिभिजनबाट ठूलो पर्दातर्फ लम्कँदै थियो। अन्ततः यस्तो अवस्था पनि आयो, हास्य अभिनेता नै सर्वेसर्वा। दीपक राजगिरीदेखि तत्मे बुढासम्म फिल्ममा छाउन थाले। कमेडी फिल्मले बबाल मचाउन थाल्यो। भनौँ कमेडीको लहर आयो। कमेडी फिल्मको क्रेज उत्कर्षमा पुग्दै गर्दा सन्तोष पन्त जस्ता दिग्गज हास्य अभिनेता गुमनाम थिए। धेरैले बिर्सिसकेका थिए सन्तोष पन्तलाई, तर उनी फर्किएका छन्। एक फिल्मको ट्रेलरमा पछिल्लो पुस्ताका हास्य अभिनेतासँगै सन्तोष पन्तले जोडी बाँधेका देखिन्छन्।
यो दुस्समयको कुचक्रबाट छिट्याएर मलाई पाखा लगाइदिनु पर्यो प्रभु। साह्रै नराम्रोसँग फसिएला जस्तो भयो प्रभु।
भनेको नमानेपछि यस्तै हुन्छ।
उनी विगतकै हावभावमा केही उटपट्याङ शैलीमा पेश भएका छन्। के अब सन्तोष पन्तलाई पनि कमेडी फिल्मले तानेको हो? जवाब हो भन्ने आउँछ, किनभने उनी टेलिभिजन स्टेज सबै छाडेर एकाएक फिल्ममा देखा परेका छन्। फिल्मको नाम चौका दाउ। फिल्ममा उनीसँगै पछिल्ला छिमलका विल्सन विक्रम राई, निर्मल शर्मा, रविन्द्र झा, तैयब शाह आदि देखिएका छन्। फिल्ममा एक अभिनेत्री छिन् वर्षा राउत। उनै वर्षा राउतको फन्को लगाएको देखिन्छ सन्तोष पन्तहरूले। सन्तोष पन्तले यसमा केन्द्रीय भूमिका निर्वाह गरेका छन् वा सहायक? जवाफको लागि भने फिल्मको प्रदर्शन मिति कुर्ने पर्ने हुन्छ। फिल्म पुसको अन्तिम साता सार्वजनिक हुने पक्का पक्की छ। यो कमेडी जनराको फिल्मको प्रस्तुतकर्ता शम्भुजित बास्कोटा हुन्। संगीतकार शम्भुजित बास्कोटा पनि लामो समयपछि यही फिल्मबाट तङ्ग्रिएका छन्। फिल्मलाई पूर्णेन्दु झाले निर्देशन गरेका हुन्। यसमा सौरजित बास्कोटा र मनोज राज भण्डारी निर्माता रहेका छन्। फिल्ममा अभिमन्यु निरवीको पटकथा, वसन्त श्रेष्ठ र भीमफेदी गाइसको कोरियोग्राफी छ। दीर्घ गुरुङ छायाङ्कार हुन् भने रोशन श्रेष्ठको द्वन्द्व छ।
पापी भमरा जाली भमरा, पापी भमरा जाली भमरा, फुलबारीमा डुलेर गुनगुन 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 गर्दैछ जाली भमरा।
सन्तोष पन्तको यो कहानीपछि अब लागौँ अर्को स्टोरीतर्फ। तपाईहरूलाई एक्टिङ स्किल्स नभएको तर फेसन सेन्स राम्रो भएको कलाकारहरू मनपर्छ कि फेसन सेन्स चाहिँ जिरो, एक्टिङ स्किल्स चाहिँ राम्रो भएको कलाकारहरू मनपर्छ? पक्कै पनि एन्सर आउनेछ यी मध्ये कुनै पनि होइन। एउटा कलाकार भइसकेपछि सबैको नजर तपाईमा हुन्छ, त्यसैले राइट फेसन सेन्सको गुड नलेज हुन अपरिहार्य छ। यो कुरा बुझेका कलाकारहरूले अहिले आफ्नो इम्पोर्टेन्ट इभेन्ट्समा जानको लागि पर्सनल स्टाइलिस्ट हायर गर्ने गर्छन्। हेरौँ त्यस्तै एउटा नायिकाको कहानी।
केही समय अघिको कुरा हो, एक फिल्म अवार्ड समारोह थियो। कलाकारको जमघट हुने नै भयो। एकपछि अर्का कलाकार देखा पर्दै थिए, फोटो खिचाउँदै थिए। यत्तिकैमा इन्ट्री मारिन् एक सुकुमार युवतीले। उनको पहिरन शैली र ठाट गजबको थियो। उनी थिइन् जसिता गुरुङ। उनले लगाएको पिङ्क कलरको गाउन आफैमा आकर्षक र फरक शैलीको थियो, सबैको आँखा झट्ट तानिहाल्ने। त्यसो त के भनिन्छ भने उनी वान पिसमा मात्र ठाटिने गरेकी छिन्। जसिता भन्नासाथ वान पिसको चर्चा हुन्छ। यसले पनि उनको फेसन सेन्सलाई बुझाउँछ। त्यसो त अभिनेत्री हुनका लागि अभिनय भएर मात्र कहाँ पुग्छ र, सुन्दरता पनि हुनु पर्यो। सुन्दरता मात्र भएर पुगेन, स्टाइल पनि हुनु पर्यो। सम्भवतः यी तीन गुण उनमा छ। त्यसो भए कि अब नेपाली फिल्म उद्योगमा जसिताको पालो आएको हो, यसै भन्न सकिने अवस्था छैन। कुनै बेला अन्य अभिनेत्रीहरू पनि उनी जस्तै धुम मचाएर आएका थिए, तर उसै गरी अलाप भए। त्यसैले जसिताले फिल्म उद्योगमा आफूलाई कसरी टिकाउँछिन्, कसरी बिकाउँछिन् हेर्न बाँकी छ। चलचित्र लिलीबिलीबाट मिलन चाम्सले उनलाई भित्र आएका हुन्। फिल्ममा उनले प्रदीप खड्कासँग स्क्रिन सेयर गरेकी थिइन्। डेब्यू फिल्मबाट धुम मचाएपछि उनको चौतर्फी चर्चा भयो। निर्देशक चाम्सले पनि जसितालाई आफ्नो पेवा जस्तै ठान्न थाले। यसैबीच जसिता र मिलन बीच पानी बाराबारको अवस्था रहेको चर्चा चल्यो। मिलनले त कतिसम्म भने भने जसिताको करियर अब टुङ्गिनेछ, उनमा अचकल्ली घमण्ड बढेको छ। तर त्यसो भएन। जसिता एकपछि अर्को फिल्ममा अनुबन्धित हुन थालिन्। बेलायतमा जन्मिएर उतै हुर्किएकी उनी अब नेपाली फिल्म उद्योगमै लय मिलाउने छिन् कि भौतिक सुखको सागरमा डुब्न बेलायत फर्किने छिन्? गसिप बजारमा यस्तै चर्चा चलिरहेको छ।
फेसन र नायिकाको यो कहानीपछि अब पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। For more information stay tuned. पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम रजतपटमा। म हुँ सन्जु मोक्तान। अब लागौँ अर्को स्टोरीतर्फ। राजनीतिमा गुटबन्दीको समाचारहरू हामी प्राय सुन्ने गर्छौँ, तर अचम्म लाग्न सक्छ हाम्रो नेपाली चलचित्र क्षेत्रमा पनि गुटबन्दी छ भनेर। कुन कलाकर्मीको गुटबन्दी कोसँग छ त? हेरौँ यो रिपोर्टमा।
गठबन्धन, सहकार्य, गुटबन्दी जस्ता शब्दावली राजनीतिको पेवा जस्तै लाग्छ, तर सिनेमा क्षेत्रमा पनि यी शब्दावलीको समानान्तर प्रयोग हुन्छ। भर्खरै एक चलचित्रको स्क्रिनिङमा जम्का भेट भएपछि अभिनेता भुवन केसी र दीपक राज गिरीले एउटै वाक्य बोले, हामी सहकार्य गर्न आतुर छौँ। यसको अर्थ के थियो भने भुवन केसीको टिम र दीपक दिपाको टिमबीच कुनै मिलन बिन्दुको खोजी हुन सक्छ। यही बिन्दुमा कुनै कमेडी फिल्म बन्न सक्छ र त्यसमा भुवनका तर्फबाट छोरा अनमोल केसीलाई नायक बनाइन सक्छ। खैर, यो हाम्रो कुरा कल्पना मात्र हुन सक्छ। यद्यपि उनीहरूले गर्ने भनेको सहकार्यले यस्तो लक्षण देखाउँछ। यस्तो पनि हुन सक्छ दीपक दिपाको जोडी अनमोलको लभ स्टोरी फिल्ममा हिस्सेदार बन्न आइपुग्नेछन्, किनभने दीपक राज गिरीलाई लभर बोयको रूपमा हेर्न र अनमोल केसीलाई कमेडी गाइजको रूपमा देख्ने कुरा कल्पना बाहिरको कुरा हो। खैर, यी ख्याल ठट्टालाई यही बिट मारौँ, किनभने प्रसङ्ग गुटबन्दीको हो र त्यो गुटबन्दी नेपाली सिनेमाको हो। सम्भवतः विश्व सिनेमामा पनि यस किसिमको गुटबन्दी होलान्, कोही कुन गुटका कोही कुन गुटका। गुट भन्दा पनि टिमको भन्नु बढी सान्दर्भिक हुन सक्छ। फिल्म भनेको समग्रमा टिमवर्क भएकाले यसमा टिम निर्माण हुनु अपरिहार्य नै मानिन्छ। एउटा टिममा निर्देशक, निर्माता, सिनेमाटोग्राफरदेखि स्पट बोयसम्म जोडिन्छन्। अक्सर सिनेमामा यस्ता टिम नै चलायमान हुन्छन्, आफ्नो टिममा रहेर काम गर्छन्। तर यस्तो टिममा अभिनेता अभिनेत्रीदेखि कलाकारसम्म विभाजित छन्। यसको आफ्नै फाइदा होलान्, जस्तो कि दीपक दिपाको टिममा केदार घिमिरे माग्ने बुढा, जितु नेपाल मुन्द्रे लगायत छन्। दिपाले फिल्म निर्देशन गरिरहँदा त्यसको केन्द्रीय चरित्र दीपक राज गिरीले निर्वाह गरिरहेका हुन्छन्। उनीहरूको आफ्नै ब्यानर छ र त्यही अन्तर्गत दीपक दिपा कमेडी फिल्म बनाउँछन्। यता महसंसारको फरक टिम छ। महमा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, किरण केसी, राजाराम पौडेल लगायत छन्। उनीहरू महसंसार अन्तर्गतको फिल्ममा दिलो ज्यान दिएर लागि पर्दछन्। यसमा हरिवंश र मदन कृष्ण पुत्रहरू पनि सम्मिलित हुन्छन्। पछिल्लो समय किरण केसी पुत्र सुदन केसी फिल्म निर्देशक बनेका छन् र उनीहरू दाल भात तरकारी नामक फिल्म बनाइरहेका छन्।
अर्को टिम छ भुवन केसीको। उनको टिममा भुवन र छोरा अनमोल केसी हुने नै भए। त्यसमा दिवाकर भट्टराई पनि छन्। भुवनले पहिलो पटक ड्रिम्स नामक चलचित्र निर्देशन गरिरहँदा त्यसका सहायक निर्देशक थिए दिवाकर। पछि उनी पूर्ण निर्देशकमा उक्लिए र ऐश्वर्या भन्ने फिल्म बनाए। सोही फिल्ममा डेब्यू गराइएकी अभिनेत्री दीपिका प्रसाईसँग उनको दाम्पत्य जीवन पनि जोडियो। उनी दिवाकर भुवनको टिमका निर्देशक हुन्। उनले अहिले एउटा फिल्म बनाएका छन्, क्याप्टेन। उक्त फिल्ममा अनमोललाई केन्द्रीय भूमिकामा पेश गरिएको छ। दयाहाङ राई सर्वप्रिय अभिनेता हुन्। उनी धेरै निर्देशकको रोजाई र रुचिभित्र पर्छन्। यद्यपि दयाहाङको दोस्ती भने निर्देशक रामबाबु गुरुङसँग जम्ने गर्छ। त्यसो त अहिले उनी रामबाबुकै फिल्म शैलीमा काम गरिरहेका छन्। यसअघि उनीहरूले कबड्डी कबड्डी कबड्डी, पुरानो डुङ्गा, मिस्टर झोलेमा एकसाथ काम गरे। रामबाबु गुरुङलाई निर्देशकमा चिनाउने र दयाहाङ राईलाई अभिनेतामा चिनाउने फिल्म थियो कबड्डी। त्यहीबाट उनीहरूको सहयात्रा सुरु भएको हो। उनीहरूको टिममा विजय बराल, कमलमणि नेपाल, माओत्से गुरुङ, उपेन्द्र सुब्बा, बुद्धि तामाङ लगायतका रहेका छन्। नेपाली फिल्मको लागि निकै पर्फेक्ट टिम मानिन्छ उनीहरूलाई। त्यसो त दयाहाङको सुरुवाती टिम वर्क निश्चल बस्नेतसँग जम्यो। कुनै बखत निश्चल बस्नेत, दयाहाङ राई, खगेन्द्र लामिछाने लगायतको जबरजस्त टिम थियो। उनीहरूले टलकजङ भर्सेस ठुल्खे जस्ता फिल्म बनाए। अहिले निश्चल फिल्म निर्देशन र निर्माणमा होइन, नृत्यमा बढी समय दिन थालेका छन्। उनी आइटम डान्सर भएका छन्। अभिनेत्री स्वस्तिमा खड्कासँग जोडी बाँधेका उनले आफ्नो भूमिकालाई फेरेका छन्। खोतल्दै जाने हो भने नेपाली फिल्ममा यस्ता गुट उपगुट कति फेला पर्छ कति। रेखा थापाको आफ्नै गुट, विकासराज आचार्यको आफ्नै गुट, यसरी गुट उपगुटका कथा खोतल्दै जाँदा केही रमाइला कुराहरू पनि बाहिर आउँछ। जस्तो कि सबै गुटमा सराबरी गर्नेहरू पनि छन्। जस्तो कि विल्सन विक्रम राई, बुद्धि तामाङ, उनीहरू दीपक दिवाको टिममा पनि ठिक्क, महको टिममा पनि ठिक्क। अर्को कुरा, अभिनेत्रीहरू चाहिँ यस्ता गुटबन्दीमा पेवा बनेका छैनन्। मेनुका प्रधान लगायतका एकाध अभिनेत्रीहरूलाई छाड्ने हो भने अरू थुप्रै अभिनेत्रीहरू कुनै टिममा जरा गाडेर बसेका छैनन्। उनीहरू जुनसुकै टिममा पनि समावेश हुन सक्छन्। वास्तवमा फिल्म भनेको चाहिँ समग्रमा टिमवर्क नै हो। यसका लागि गुटबन्दी भन्दा पनि टिमवर्क गर्नु राम्रो देखिन्छ। एउटा गुटको कलाकार अर्को गुटमा जाने वा नजाने भन्ने होइन, कुन टिममा बढी सहज र सरल ढङ्गले काम गर्न सकिन्छ भन्ने कुराले यसमा महत्त्व राख्छ। एउटा पूर्ण टिम बनाएर त्यस अन्तर्गत काम गरिरहँदा कामको लय बन्छ, यसले नतिजा पनि दिन्छ। तर गुटबन्दीले आफ्नो दायरा खुम्च्याउँछ। अभिनेता वा कलाकारको लागि त यस्तो गुटबन्दी प्रत्युत्पादक हुन सक्छ।
संसार गुटबन्दीले होइन, टिमवर्कले गर्दा सक्सेस भएको छ। हाम्रो नेपाली चलचित्र क्षेत्रमा पनि टिमवर्कको खाँचो छ। Anyways, let's move on to another story. आम मानिसको मुखमा झुन्डिन सफल भएको गीत हो सुन साइली। गीतमा साइला र साइलीको रूपमा गौरव पहाडी र मेनुका प्रधानको बेजोड केमिस्ट्री जम्यो। तर यो गीत गीतमा मात्रै सीमित रहेन है। यस टाइटलमा चलचित्र पनि बनिसकेको छ। चलचित्रको मुख्य भूमिका साइली मेनुका प्रधान हुन् भनेर सहजै अनुमान लाउन सकिन्छ। तर यहाँ प्रश्न छ, साइला चाहिँ को हुन् त? गौरव पहाडी कि दयाहाङ राई? गेस गर्दै गर्नुहोला। अहिलेको लागि भने लागौं गएका साता रिलिज भएका चलचित्रहरूको बिजनेस रिपोर्टतर्फ।
केही समय यता नेपाली फिल्मको बजार सुस्ताएको छ। प्रतीक्षा गर्न लायक फिल्म आएको छैन। साथसाथै कुनै यस्ता फिल्म प्रदर्शनमा आएको र आउने तर्खरमा छैन जसले फिल्मी बजारमा आगो लगाओस्। छक्का पन्जा 3ले 51 दिनको मैजारो गरेसँगै फिल्म हलबाट उत्रिएको छ। त्यसपछि प्रसाद हलमा आयो। सुरुवाती बजार राम्रै कब्जा गरे पनि आखिरी दिनहरूमा यसको बजार एभरेजमा गयो। यता बलिउड वा हलिउड फिल्मले घरेलु दर्शक कब्जा नगरेको अवस्थामा पनि नेपाली फिल्मले आफ्नो तागत देखाउन सकेन। यस्तैमा शुक्रबारदेखि एकसाथ 3 फिल्म आए, तर ती 3 फिल्म नै औसतभन्दा कमजोर भएको टीका टिप्पणी आए। मल्टिप्लेक्समा पनि ती फिल्मले खासै उत्साहजनक सो पाएन। यसबाट आंशिक फाइदा भने प्रसादले लियो। प्रसाद दोस्रो हप्ता पनि जारी रह्यो। यस साता सुब्रत राज आचार्यको सुश्री सम्पत्ति फिल्म प्रदर्शनमा आयो। फिल्म कमेडी जनरामा बनेको थियो। सानो तिनो हल्ला मचाए पनि फिल्मको सुरुवाती बजार उत्साहजनक देखिएन। यद्यपि यसको गीत सङ्गीत भने राम्रो छ। फिल्मको हुकुम बक्सियोस् गीत पछिल्लो समय निकै हिट गीतको सूचीमा पर्छ।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
जानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्।
ज्यानै चढाइदिउला सिर्फ हुकुम बक्सियोस्।
सलोन बस्नेत, सारा शेर्पाली, विनोद नेपाली लगायतको मुख्य भूमिका रहेको फिल्म धीमा गतिमा अगाडि बढ्यो। यसैगरी सुश्री सम्पत्तिसँग सिंह जुदाउन आएको फिल्म हो कथा 72 र डोली। केही समयअघि काठमाडौँमा जारी माउन्टेन फिल्म फेस्टिभलमा प्रिमियर गरी प्रदर्शनमा ल्याइएको कथा 72 फिल्मले दर्शकमा उस्तो छाप पार्ने देखिएन। डोली र कथा 72 पहिलो गाँसमै ढुङ्गा भने झैँ पहिलो सो नै बन्द गर्नु परेको कतिपय हलहरूले रजत पटलाई जानकारी गराएका छन्। प्रचार प्रसारको अभावमा यी फिल्मबारे दर्शकमा जागरुकता देखिएन।
यो स्टोरी अघि मैले तपाईहरुलाई एउटा प्रश्न गरेको थिएँ, तपाईहरुको विचारमा साइला को हुन् भनेर। तपाईहरुको गेस मिल्यो कि मिलेन त? जान्नको लागि हेर्नुहोस् यो रिपोर्ट।
कुनै बेला यस्तो थियो, यता फर्क्यो दयाहाङ, उता फर्क्यो दयाहाङ, जताततै दयाहाङ। मल्टिप्लेक्सदेखि सिंगल थिएटरसम्म दया नै दया छाएका थिए। दयाको करियर दाहिना थियो। उनी जे छुन्थे सुन बन्थ्यो। निर्माताहरू ठान्थे दयालाई लिएर फिल्म बनाएपछि ढुक्कले मुनाफा कमाइन्छ। निर्देशकहरू ठान्थे दयालाई लिएर फिल्म बनाएपछि आफ्नो भ्यालु बढ्छ। कतिपय चाहिँ भन्थे दया पनि राजेश हमालकै बाटोमा लागे, फिल्मको स्तर बढाउन होइन संख्या बढाउन लागे। आलोचकहरूको आवाज अझ चर्को थियो। उनीहरू भन्थे अब दया युगको पटाक्षेप हुनेछ। नभन्दै दया एकाएक हराए। एकाध कमजोर फिल्ममा अभिनय गरेका उनी कहाँ गए? कसैले सोधी खोजी गरेनन्, कसैले अत्तो पत्तो पनि पाएनन्। कतै गाईगुई चल्यो दया साइलीको खोजीमा निस्किएका छन्। नभन्दै यसै हप्ता उनी विगतमा झैँ फुत्त फुत्त मिडियामा देखा परे। केही समय अघि प्रसाद फिल्मको प्रिमियरमा झुल्किएका दयाहाङ साइली फिल्मको गीतमा पर्दापण भए। कुनै समय सुन साइलीबाट पपुलर भएका जोडी अहिले साइली फिल्ममा कम्मर मर्काएको नयाँ गीत रिलिज भएको छ। लोकलयको गीत हो नाचमाया र फिल्म हो साइली।
मादलै घन्केर दमहारन केर, मादलै घन्केर दमहारन केर, नाच माया नाच माया फनफनी फन्केर।
यो गीतको सुरुमै झुल्किन्छन् गौरव पहाडी र मेनुका, त्यसपछि दयाहाङ। यस गीतबाट साइली मेनुका हुन् भन्ने शङ्का गर्न सकिन्छ, तर गौरव र दयामा को हुन् त साइला? विवाहको पृष्ठभूमिमा खिचिएको यो गीतलाई सुन साइली फेम गायक हेमन्त राणाले गाएका हुन्। यसमा सुशान्त गौतमको सङ्गीत र हर्कुलस साउथको शब्द छ। गीतको बोलले भन्छ नाचमाया।
दुई चुल्ठी बाटी छिन् चिटिक्कै बाकी छिन्, बोलिदेऊ हाँसेर नहिँड तर्केर, बोलिदेऊ हाँसेर नहिँड तर्केर, नाच माया नाच माया फनफनी फन्केर।
फिल्म साइली त्यही साइली गीतको टिमसँग रामबाबु गुरुङको टिमअपले तयार गरेको हो। जीएस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रलाई शैलेन्द्र डी कार्कीले खिचेका हुन्।
नाच माया नाच माया फनफनी फन्केर, नाच माया नाच माया फनफनी फन्केर।
गीतले जे भने पनि रजतपटको बुझाइ अनुसार साइला नायक गौरव पहाडी नै हुन्। एनिवेज, अब लागौं अर्को स्टोरीतर्फ। गएको साता नेपाली चलचित्र क्षेत्रमा थुप्रै एक्टिभिटिजहरू भए। कसैले आफ्नो फर्स्ट लुक आउट गरे त कसैले ट्रेलर, पोस्टर, गीत, त कसैले न्यू मुभी अनाउन्समेन्ट्स। गएको साता नेपाली चलचित्र क्षेत्रमा के कस्ता हट एन्ड ह्यापनिङ्स भए त? Coming to you in this report.
बलिउडका बिग बजेट फिल्मले हावा खाइरहँदा त्यसको फाइदा नेपाली फिल्मले लिनुपर्ने हो। निकै अपेक्षा गरिएको बिग बजेट फिल्महरू धमाधम चिप्लिएपछि रितिँदै गएको हलमा नेपाली फिल्मले राहत दिनुपर्ने हो। तर चिसिँदै गएको यो मौसममा नेपाली फिल्मको संख्या पनि खुम्चिँदै गएको छ। केही साता यता एकाध फिल्म मात्र हलमा लाग्दैछ भनौँ, हल शून्य हुँदैछ। तर फिल्मी चहलपहल भने घटेको छैन। कहिले गीत रिलिज त कहिले ट्रेलर रिलिजले फिल्मी बजारलाई चलायमान बनाइरहेको छ। दयाहाङ राईदेखि विपिन कार्कीसम्म, अनमोल केसीदेखि शालीन मान बानियासम्म छाएका छन् फिल्मी बजारमा। चर्चा गरौँ गोपीबाट। विपिन कार्की स्टारर फिल्म गोपीको फर्स्ट लुक सार्वजनिक गरिएको छ। फिल्म समीक्षक समेत रहेका दिपेन्द्र लामाले यो फिल्म निर्देशन गरेका हुन्। यो उनको दोस्रो फिल्म हो निर्देशनको हिसाबले। यसअघि घामपानी नामक फिल्म निर्देशन गरेका थिए। फिल्मले अपेक्षित सफलता भने हात पारेको थिएन। उनको लागि गोपी एक अग्नि परीक्षा पनि हुनेछ। अग्निको सफलता र विफलतासँग उनको खास अर्थ रहनेछ। नतिजाका लागि माघको दोस्रो सातासम्म कुर्नै पर्नेछ। फिल्मको फर्स्ट लुकमा विपिन कार्की हावी छन्। उनीसँगै केही थान गाई पनि अटाएका छन्। फिल्मको फर्स्ट लुकबाट बुझ्न सकिन्छ विपिन गाई गोठालाको भूमिकामा छन्। उनीसँगै वर्षा राउत र सुरक्षा पन्त फर्स्ट लुकमा अटाएका छन्। आरोही इन्टरटेनमेन्ट ब्यानरमा निर्माण भएको चलचित्रलाई सामिप्य राज तिमल सेनाले लेखेका हुन्। शैलेन्द्र डी कार्कीको छायाङ्कन रहेको छ। यसमा प्रकाश घिमिरे, रमेश अधिकारी, अंकित खड्का, भोला सापकोटा, कमलमणि नेपाल आदिले समेत अभिनय गरेका छन्।
मारुनी नामक चलचित्रको घोषणा भएको छ। मारुनी अर्थात् पूर्वी भेगमा प्रचलित लोकनृत्य। यही लोकनृत्यको नाम जुराएर फिल्मको घोषणा भएको हो। नाम मारुनी भए पनि यसले मारुनी गीत र नृत्यसँग उस्तो नाता नराख्ने फिल्मको निर्माण टिमले स्पष्ट पारिसकेको छ। फिल्ममा पुष्पल खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह र रेबिका गुरुङले अभिनय गर्नेछन्। पुनम इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको चलचित्रको छायाङ्कन माघको दोस्रो साताबाट सुरु हुनेछ। चलचित्रलाई नवल नेपालले निर्देशन गर्दैछन्। यो चलचित्रले दुई सुन्दर युवतीको कथा भन्ने निर्देशकले बताएका छन्। एउटा नेपाली फिल्मको अनुमानित बजेट कति हो? अधिकतम 2 करोड, औसत 1.5 करोडमा फिल्म बनिरहेको छ। यो बजेट भनेको फिल्मको निर्माण, कलाकारको पारिश्रमिकदेखि पब्लिसिटीसम्मको हो। यतिका बजेट खनाइएको फिल्मले मल्टिप्लेक्समा धेरैभन्दा धेरै सो पाउनुपर्छ र सोही अनुसारको दर्शकको चाप हुनुपर्छ। यसो भएमा मात्र लगानी सुरक्षित हुन्छ। 1.5 वा 2 करोडबाट गीतमा कति खर्चने, एक्सन दृश्यमा कति खर्चने भन्ने तय गरिन्छ र गीत, एक्सन आदि दृश्यमा आंशिक खर्च गरिन्छ। तर यहाँ यस्तो फिल्मको प्रसङ्ग उकाइँदैछ जसले एउटै आइटम गीत खिच्नका लागि करोडौं खर्च गरेको गसिप बजारमा चर्चा छ। त्यो बजेट दृश्याङ्कनका लागि भन्दा पनि आइटम गर्ललाई पारिश्रमिकको लागि। फिल्म हो पासवर्ड। यो फेसबुकको पासवर्ड होइन, फिल्मको हो। यो फिल्ममा बलिउड आइटम गर्ल सन्नी लियोनीलाई देख्न सकिनेछ, अभिनेत्रीको रूपमा होइन, आइटम गर्लको रूपमा। यसै पनि हट सन्नीलाई लिएपछि फिल्म हिट हुन्छ भन्ने मानसिकता हुनु अनौठो भएन। निर्माण टिमले यसका लागि राम्रै सपना देख्नुलाई अस्वाभाविक ठान्न सकिँदैन। फिल्म पासवर्डको एउटा आइटम गीत लन्डनमा छायाङ्कन गरिएको छ। यसमा सन्नी लियोनीलाई फिचरिङ गराइएको छ। गीतको बोल नै छ सन्नी हो मेरो नाम। यसलाई विष्णु देवालले कोरियोग्राफी गरेका छन्। अर्जुन पोखरेलको सङ्गीत रहेको गीतमा सन्नीलाई 200 डान्सरको पृष्ठभूमिमा नृत्य गरेको बताइन्छ। रमाइलो प्रसङ्ग त के भने एउटा आइटम गीतमा सन्नीलाई नचाउन जति पारिश्रमिक दिएको चर्चा छ, त्यसले अहिलेको अवस्थामा करिब 2वटा नेपाली फिल्म बन्छ। अर्थात् सन्नीलाई एउटा नृत्यका लागि वारु 2 करोड रुपियाँ पारिश्रमिक दिएको गसिप बजारमा चर्चामा छ। एबी इन्टरनेसनलको ब्यानरमा बनेको चलचित्रलाई सम्राट बस्नेतले निर्देशन गर्दैछन्। यो एक्सन थ्रिलर फिल्म हो। यसमा अनुविक्रम साई, विक्रम साई, बुद्धि तामाङ, छुल्टिम गुरुङ लगायतको अभिनय छ। सौरभ लामाले सिनेमाटोग्राफीको जिम्मेवारी सम्हालेका छन्।
यो रिपोर्टसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। रजत पटलाई यति धेरै माया गरी लाइक, कमेन्ट, सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेको लागि भने it's me Sanju Moktan signing off.